कोरोना लाग्यो भन्ने बित्तिकै धेरै जसो चाहिँ मरेकै खबर आउँछ। कोरोना कुनै भ्याक्सिन छैन भनिएको छ नि अहिलेसम्म, तर भ्याक्सिन नभए भने कसरी चाहिँ ठिक भइरहेछ? फेरि ठिक हुने मान्छे चाहिँ के खाएर ठिक हुन्छ? त्यो मान्छे रोग हो भने चाहिँ भयङ्कर रोग भनेर आतङ्क फैलाइदिएको छ जनतालाई। फोटो पनि मसँग छ अहिले, मैले फोटो मोबाइलमा राखेको छु। उहाँको मृत्यु हुँदाखेरि के भयो भन्नुहुन्छ भने धुलीखेल हस्पिटलमा लगिएको थियो। पशुपति आर्यघाटमा लाँदाखेरि आँखामा पट्टी लगाएको थियो, आँखामा पट्टी बाँधेको थियो। आजसम्म इतिहासमा कोही मृतक व्यक्तिको कुनै पनि रोग लागेको होस्, तर आँखामा पट्टी लागेको मैले देखेको थिइनँ। हजुर लाने कोरोना भनेर भित्र लगेर अब सर्टिफिकेट दिइदिने, ए छुनु हुँदैन, टाटा टाढा, कोही आउने होइन यहाँ, परिवारजन टाढा। जनता हाम्रो नागरिकहरूलाई म भन्न चाहन्छु, देशप्रेमी नागरिकहरूलाई सायद देखिनु भएको छ कि छैन भने जनतालाई घरमा थुनेर राखेर कामै गर्न नदिने, अनि फेरि ट्याक्स चाहिँ समय समयमा चाहिन्छ, ट्याक्स चाहिँ फेरि।
चाहिन्छ,
अनि जुन अहिले लकडाउन बिचमा खोलियो नि, यो खोल्नुको कारण भनेको जनताको दुःख देखेर खोलेको होइन, ट्याक्स चाहिएर खोलेको हो।
सरकारलाई चाहियो।
सरकारलाई भुँडी भर्नु पर्यो, सरकारलाई यिनीहरूलाई, किनकि खाना पुगेन। जात सही ध्रुवम मृत्यु, हे अर्जुन, यो संसारमा यदि केही सत्य छ भने मृत्यु सत्य छ। कोही पनि व्यक्ति अजरामर छैन, मर्नै पर्छ त्यो। त्यस कारणले मलाई मृत्युसँग कुनै डर छैन, भय छैन। अब मलाई पछाडिबाट आएर बार गऱ्यो भने त त्यसमा म केही भन्न सक्दिनँ। अब हेर्नुहोस् न, यदि लकडाउन गरेर चाहिँ कोरोना रोकिने रहेछ भन्ने लाग्छ भने अन्य देशले लकडाउन माने छैन नि त। मास्कले अक्सिजनलाई रोकिरहेको हुन्छ। हेर्नुहोस्, हाम्रो अक्सिजन बाहिरबाट आउने अक्सिजन रोकिदिएको हुन्छ मास्कले, होइन?
एकदम एकदम
अब मास्कले अक्सिजनलाई यहाँ रोकिदिने हामीलाई, अनि लगेर भेन्टिलेटरमा गएर अक्सिजन दिने, फेरि त्यो अक्सिजन रोकियो भने उहाँ गएर अक्सिजन फेरि थप्ने भनेको यो बेड चार्ज बढाउने अनि भेन्टिलेटरको पैसा बढाउने, मालामाल हुने यस्ता क्रियाकलाप भएका छन्। शेरबहादुर पुन राम्रो डक्टर हुन्, शेरबहादुर पुन, उहाँले बोल्न खोज्नु भएको, तर उहाँलाई किक आउट हान्यो नि, बोल्न दिएको छैन।
एकदम बोल्न दिएको छ,
त्यस कारण यहाँ जसले भ्रष्टाचारको चाहिँ सपोर्टमा बोल्छ त्यसलाई मात्र सम्मान हुन्छ यहाँनिर।
त्यसको जय जय हो यो देशमा।
जय जय हुन्छ, जय जय हुन्छ। हेर्नुहोस्, कुलमान घिसिङले जसले नेपालमा चाहिँ उज्यालो ल्याइदिनु भयो, छरिदिनु भयो, इतिहासको महापुरुष, त्यस्तो महापुरुषलाई आज हटाउने षड्यन्त्र भइरहेको छ।
एकदम एकदम भइरहेछ।
अनि जसले चाहिँ जसले कार्यकारी निर्देशक पाएर चाहिँ फेल खाएको, जसले 18 घन्टा लोड सेडिङमा हामीलाई देशलाई राख्यो, त्यो व्यक्तिलाई फेरि कार्यकारी बनाउने चाहिँ हल्ला चलिरहेछ। महामारी फैलेर बेला सरकारले हेर्नुपर्ने दायित्व हो, संविधानमा त उल्लेखित छ, महामारीको नियन्त्रण सरकारले गर्नुपर्छ। अहिले सरकारले हात खडा गरेको छ। स्वास्थ्य मन्त्री के भन्छन् भने यो चाहिँ हामीबाट अब हुँदैन है, महामारी फैलिन्छ, जनताले आफ्नो सुरक्षा आफै गर्नुहोस्, जनतालाई भित्र घरभित्र थुनेर बन्द गरेर चाहिँ समस्या समाधान हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
गरौँ।
र यस विषयमा सम्पूर्ण जनताले आवाज उठाउनुपर्छ। जनता जनार्दन हो। अमेरिका जस्तो देशमा हेर्नुहोस् त, लकडाउन गर्न खोजेको थियो, जनता बन्दुक लिएर सडकमा निस्के। अब यहाँ मान्छे रोगले भन्दा भोकले मर्ने क्या, त्यो गाह्रो भयो। मान्छेलाई बरु काम गर्न थियो, उसले खाएर आनन्दले मरोस् क्या, रोगले नमरोस्। यदि कोरोना हो नै भन्ने पनि, तर हो भन्ने विश्वास मलाई लाग्दैन। तर मैले जुन यहाँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, जुन पोजिटिभसम्म एक महिना बस्न सक्नुहुन्छ भन्नुभयो, मेरा शर्तहरू यहाँले सुनिहाल्नुभयो। यदि यहाँले त्यो पहल गर्नुहुन्छ भने, पुरा सुरक्षाको साथमा त्यो गर्नुहुन्छ भने म रेडी छु।
तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते अनलाइन टिभी।
Namaste online TV.
Namaste online TV.
TV.
Namaste online TV.
यति बेला नमस्ते अनलाइन टिभीको स्क्रिनमा परशुराम काफ्ले हुनुहुन्छ। विशेष गरी सामाजिक अभियन्तामा दौडिरहनु भएको छ, लागिरहनु भएको छ। हामी फर्स्ट अफ अल त यही विषयमा केही कुराहरू गर्छौँ। अहिले देशले भोगिरहेको, जनताले भोगिरहेको विषयमा कुरा गर्छौँ र तपाईँको आवाज पनि बुलन्द लाग्छ मलाई, होइन? फर्स्ट अफ अल त स्वागत छ हाम्रो नमस्ते अनलाइन टिभीमा हजुरलाई।
हस्, धन्यवाद हजुरहरूलाई पनि एकदमै स्वागत गर्न चाहन्छु मेरो यो घरमा, र नमस्ते अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद।
ओके, पहिलो कुरो चाहिँ हामी अब सचेत चाहिँ रहनुपर्छ। तपाईँलाई विश्वास कतिसम्म लाग्छ यो सेनिटाइजर हामी गरौँ पहिला, होइन?
एकदमै रहनुपर्छ, एकदम यो हामीले एउटा फर्मेलिटी पुरा भन्छु यसलाई म, र यो गरौँ।
एकदम
अब सरकारले त्यही भनेको छ, लगाउनु भनेको छ, अहिले फर्मेलिटी पुरा गर्ने हो।
भनेको छ।
र पक्कै पनि अब ठिक छ, अब यो चलिआएको चलन भनेर गर्ने मात्रै हो मैले चाहिँ।
के लाग्छ कोरोना साँच्चै त छ नै छ जस्तो लाग्छ।
हजुर
अब छ पनि भनेर छैन भनौँ भने पनि अडियन्सले मानिरहनु भएको छ, जनताले देशभरि नै संसारभरि नै अहिले दलदलमा फसिरहेको ज्यान हजारौँ लाखौँले गुमाइरहनु भएको छ।
हजुर।
तपाईँलाई के लाग्छ कोरोना अहिले लकडाउन भयो, लकडाउन सरकारले गरेको ठिक हो यो नियम?
कोरोनाको विषयमा मेरो धेरै आपत्ति छ। पहिलो कुरा, कोरोना भन्ने कुरा कुनै गम्भीर रोग हो भन्ने म विश्वास गर्दिनँ। यसमा धेरै विशेषज्ञहरूका कुरा पनि मैले अध्ययन गरेँ, धेरै पढेँ मैले। ठुल्ठुला डक्टरहरूले आएर बोल्नु भएको छ, प्राकृतिक चिकित्साका डक्टरहरूले आएर बोल्नुभएको छ, उहाँहरूका पनि बोलेको मैले पढेको छु, हेरेको छु, सुनेको छु। तर भने वास्तवमा यो कोरोना भन्ने चाहिँ के थियो भने विगतमा पनि रुगाखोकी, सामान्य ज्वरो आउने होइन, यो खालको चाहिँ भइरहेको थियो। यो त हरेक वर्ष हुने कुरा हो।
होइन। तर यो कोरोनाको नाम दिएर चाहिँ जनतालाई भ्रमित पार्ने, भ्रमको खेती गर्ने चाहिँ काम भइरहेको छ। वास्तवमा भन्नुपर्दाखेरि यो कोरोना भन्ने प्रति मेरो पूर्ण असन्तुष्टि छ, यो विश्वास छैन मलाई।
भनेपछि तपाईँ मास्क लाउनुहुन्छ न जस्तो बाहिर जाँदा, घरबाट बाहिर जाँदा, अहिले त हामी घरको एरियामा छौँ होइन, घरभित्र कम्पाउन्डभित्र छौँ, कम्पाउन्डभित्र आफ्नो फ्यामिलीसँग मास्क खासै लगाउने जरुरी पनि छैन, लगाउँदा पनि लगाउँदैन कसैले पनि।
हजुर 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 छैन।
तर तपाईँ कम्पाउन्डदेखि बाहिर जाँदा, घर बाहिर जाँदा मास्क युज गर्नु भएको छ भएको छैन अहिलेसम्म तपाईँ भनिदिनुहोस्।
मास्क चाहिँ हेर्नुहोस्, पहिलो कुरा त मास्कको विषयमा भन्दाखेरि मैले मास्क लाउन थालेकै यो कोरोना सुरु भएपछि हो। योभन्दा पहिले जीवनमा मास्क लगाएको थिइनँ मैले। मलाई अप्ठ्यारो लाग्छ मास्क लाउन है, पहिलो कुरा नढाँटी भन्नुपर्दाखेरि। र अहिले मैले मास्क लगाइरहेको कारण चाहिँ के हो भने कोरोना सर्छ भनेर लगाएको होइन कि पुलिसले समात्छ भनेर लगाएको मैले। पुलिसले बाहिर मास्कमा डन्डा हान्छ, त्यस्तो कानुन तिनीहरूले त्यस्तो कानुन बनाएका छन्। अनि त्यस कारणले गर्दाखेरि मैले त मास्क लाउनु कारण चाहिँ म कोरोनाको डरले लगाएको होइन मैले, किनकि मेरो आत्मविश्वास त्यति बलियो छ, मेरो इम्युनिटी पावर त्यति बलियो छ र मलाई त्यस्तो केही हुन्छ जस्तो मलाई विश्वास लाग्दैन।
हुन त अब तपाईँले भनेको कुरा पनि केही रूपमा सही हो जस्तो लाग्छ मलाई, किन धेरै डाक्टर वैज्ञानिकहरूले पनि बोलिरहनु भएको छ र केही समय अगाडि इन्डिया लगायत धेरै ठाउँमा नै चार पटक चौथो पटकसम्म कोरोना चेक गर्दा पोजिटिभ देखियो, पाँचौँ पटक त्यही हस्पिटलमा चेक गर्दा नेगेटिभ देखियो अरे क्या।
हजुर हजुर हजुर
नर्मली भन्दाखेरि यो केही पनि होइन रहेछ भन्ने कुराहरू बाहिर निक्लिसकेको छ होइन?
एकदम हो नि, हो एकदम यहाँले यथार्थ सत्य कुरा गर्नुभयो। र नेपालकै कन्टेक्स्टमा पनि अब कहीँ गर्दा एक ठाउँमा पोजिटिभ एक ठाउँमा नेगेटिभ आउँछ, त्यही अब त्यसरी अलग अलग रिजल्ट कसरी आउँछ त, यहाँ प्रश्न चिन्ह खडा हुन्छ होइन। त्यो चेक गर्ने त मसिन एउटै होला, तर रिजल्ट चाहिँ किन अलग आउँछ त भन्ने कुरा मेन कुरा हो। र यो सबै अहिले के छ भने पहिलो कुरा त अब हेर्नुहोस्, कोरोना बिल्कुलै छँदै छैन भन्ने चाहिँ 99% चाहिँ म विश्वस्त छु। 1% चाहिँ केमा छु भने कतै छ भने पनि रुगाखोकीको समस्या हो यो। यो चाहिँ घरको आयुर्वेदिक दबाईले तातो पानी खाने, तुलसी पत्ता उमालेर खाने, त्यसले ठिक हुन्छ। र अब जस्तै अब यो कोरोना नेपालको मामलामा चाहिँ छँदै छैन भन्ने मेरो मान्यता हो। जस्तै अब अलिकति किन पनि छैन भन्न सकिन्छ भने भौगोलिक अवस्था पनि हाम्रो राम्रो छ होइन, हाम्रो आयुर्वेदिक जडीबुटी भएको देश हो। अब बाहिरी देशमा जे पनि खाइदिन्छन्, चमेरो धरी खाइदिन्छन्, साँप पनि खान्छन्, भ्याकुता पनि खान्छन्, कुकुर सबै खान्छन्, गाई खान्छन्, कुकुर खान्छन्।
खाइ एकदम कुकुरदेखि लिएर सब खान्छन्, एकदम एकदम
त्यस कारणले गर्दा तिनीहरूको त्यो खानपिनले गर्दाखेरि पनि जीवनको मानिसको स्वास्थ्यमा धेरै असर पर्छ। खानपिन नै राम्रो भएन भने स्वास्थ्य उसको राम्रो हुन सक्दैन।
एकदम।
त्यस कारणले गर्दाखेरि खानपिन चाहिँ राम्रो हुनुपर्छ भनेर एउटा चाहिँ चिकित्सा शास्त्रमा पनि बताइएको कुरा हो होइन। त्यस कारणले गर्दा फेरि बाहिरी अमेरिकामा, चाइनामा जुन प्रकारको भयो यो चाहिँ एउटा त्यो खानपिनले पनि असर पारेको छ होइन। र अर्को कुरा यो लकडाउन भन्ने कुरा जुन अहिले यहाँले यो पनि कुरा सान्दर्भिक राख्नुभयो, अहिले लकडाउन गरेर चाहिँ वास्तवमा यो राम्रो गरेको छ त नेपाल सरकारले भन्ने यहाँले गर्नु, म यसमा बिल्कुल एकदम मेरो यसमा चाहिँ असन्तुष्टि छ, छैन, म सहमत छुइनँ।
सहमत छैन तपाईँ चाहिँ?
यसको म घोर विरोध गर्छु, खुलेर विरोध गर्छु म। र मलाई लाग्छ मैले मात्र होइन, सम्पूर्ण जनताले विरोध गर्नुपर्छ। किन आज यिनीहरूले लकडाउन गर्नुको कारण के हो त? पहिले सुरुमा एक दुईजना निक्लिँदा पनि त्यस्तै लकडाउन, 3 महिना लकडाउन 4 दिन गरेकै हो। अहिले फेरि दिनका दिन भटाभट कहिले 20 कहिले 30 मरेको खबर आइरहेछ। अनि लकडाउन गर्दाखेरि यहाँ कहाँ गाह्रो भयो भन्नुहुन्छ भने बिचरा त्यो बिहान बोनी बोतो गरेर खाने, रिक्सा चलाएर खाने, टेम्पो चलाएर खाने होइन, त्यस्ता जो छन् उनीहरू, त्यस्ता जनताले त अब उनीहरूको पेटमा त लात हान्यो नि, अनि उनीहरूले नकमाइकन कसरी खान्छन् भन्नु न? काम त गर्न दिनु पर्यो नि त। जनतालाई घरमा थुनेर राखेर कामै गर्न नदिने, अनि फेरि ट्याक्स चाहिँ समय समयमा चाहिन्छ, ट्याक्स चाहिँ फेरि।
चाहिन्छ
अनि जुन अहिले लकडाउन बिचमा खोलियो नि, यो खोल्नुको कारण भनेको जनताको दुःख देखेर खोलेको होइन, ट्याक्स चाहिएर खोलेको हो।
सरकारलाई चाहियो।
सरकारलाई भुँडी भर्नु पर्यो, सरकारलाई यिनीहरूलाई, किनकि खाना पुगेन अनि तल बाँड्नु पर्यो, त्यस कारणले यो लकडाउन गरिएको हो।
पर्यो
यो जनताको लागि लकडाउन बिल्कुलै गरिएको होइन। र अर्को कुरा यहाँ एउटा प्रश्न चिन्ह कहाँ खडा हुन्छ भने जति कोरोना लाग्छ त्यो कोरोना लाग्ने सर्वसाधारण गरिब जनता, मर्ने पनि सर्वसाधारण गरिब जनता होइन।
गरिब जनता,
र यो भिआइपी जो हुन्छन्, भिआइपी प्रधानमन्त्री, राष्ट्रपति, उहाँहरूका नातेदार, उहाँहरूलाई कसैलाई केही हुँदैन।
उहाँको नातेदार
हेर्नुहोस् है यहाँ कस्तो यहाँ सोच्ने कुरा, सोचनीय कुरा छ क्या यहाँ। अब अर्को कुरा भनेको अस्ति हाम्रो प्रचण्डजीको जो अहिले नेकपाको अध्यक्ष हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, उहाँका बडीगार्डलाई लागेछ कोरोना, 6 जना कि कति समथिङ धेरै नै होला, रिपोर्टमा त्यस्तो आएको थियो। उहाँका सम्पूर्ण दाहाल फ्यामिलीलाई चाहिँ टेस्ट गराउँदाखेरि त्यो चाहिँ नेगेटिभ आइदियो सबैको।
नेगेटिभ आयो।
यसको मतलब उहाँहरू अजरमरी बुट्टी खाएर त आएको होइन, ब्रह्माजीले वरदान दिएर जन्मिदियो ल जा तँलाई केही हुँदैन भनेर पठाएको होइन।
होइन होइन,
भनेदेखि यो किन यस्तो भइरहेको छ भन्ने कुरा, एक त यो जनतालाई भित्र थुनेर आफ्नो मोलमलाई गर्ने, मोज मस्ती गर्ने, भ्रष्टाचार गर्ने। अब यो त ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो कि यिनीहरूलाई।
अब कसरी भ्रष्टाचार गरौँ भन्ने भइरहेको थियो, पहिले पनि गरिरहेका थिए, इतिहासबाट भ्रष्टाचार गर्दै आएका हुन्। त्यो अब त झन् यो कोरोनाको नाममा चाहिँ थुन्न पाइयो, अब जनताले विरोध गर्ने ठाउँ भएन, बढाइदियो।
कुचोले बढाल्ने कुरा हावाले बढाल्यो भन्ने उखान जस्तो
हो हो हो, ढुङ्गा खेद्दा खोज्दा देउता मिले जस्तो भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ मलाई लाग्छ लकडाउन खोलिदिनुपर्छ र जनताले आफ्नो तरिकाले बरु एउटा चाहिँ सामाजिक एउटा चाहिँ चेतना के फैलाउनुपर्छ भने मास्क लगाउनुहोस्, मास्क नलाउनेलाई बाहिरलाई 5000 जुर्माना हान्नुहोस्, एक वर्ष थुनिदिनुहोस्, केही फरक परेन, तर मास्क लगाउनुहोस्, सामाजिक दूरी गरेर तपाईँहरू काम गर्नुहोस् भनेर भन्नुपर्ने अवस्था छ अहिले है।
राख्नुहोस्, सुन्दैन,
किनकि त्यो बोली बोतो गरेर खाने मान्छेको गाह्रो छ। अहिले होटलहरू हेर्नुहोस्, होटलहरू सबै बन्द गरेर राखेको छ।
एकदमै
त्यो होटलमा काम गर्ने ती चाहिँ जुन हुन्छन् नि त्यहाँ कर्मचारी, ती कर्मचारी 10-15 लाखभन्दा माथि चाहिँ बेरोजगार भइसके। यो गाडी लाइनका चाहिँ खलासी कन्डक्टर ड्राइभरहरू गरेर 16 लाखजना चाहिँ बेरोजगार भइसके, तथ्याङ्कमा आइसक्यो होइन।
एकदम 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 छैन छैन,
उनीहरूको विकल्प केही छैन, अब उनीहरूले पढेका छैनन् जागिर पाउनु, ठुलो जागिर पाउन।
एकदमै
त्यस कारणले गर्दाखेरि यो घोर अन्याय, महा अत्याचार, अत्याचारको सीमा नाघिसकेको छ। र म आज यो पनि घोषणा गर्न चाहन्छु, यो सरकारले घुँडा टेकेन भने यो एक दिन अब ढिलो चाँडो आफ्नो ठाउँमा छ, तर नेपालमा रगतको खोल एक दिन फेरि बग्छ जनताले। अब फेरि ठुलो चाहिँ सङ्घर्ष यहाँ एउटा चाहिँ चेतना, एउटा चाहिँ लहर चाहिँ एउटा चाहिँ आउनेछ, जनताको चाहिँ एउटा ठुलो तपाईँको चाहिँ आन्दोलन हुनेछ अब। किनकि यो आन्दोलन गर्न बाध्य पार्ने यही सरकार हो। किनकि विगत समयमा राणा शासन भयो, पञ्चायत शासन भयो होइन। अब अहिले त कस्तो जनताले भन्न थाल्नु भने यो राणा शासन पञ्चायत शासन भन्दा पनि महाभयङ्कर शासन आयो अहिले होइन।
एकदम एकदम
जनतालाई बाहिर निस्किन नदिने, थुनिरहने, त्यो राम्रो चिज होइन। अनि अर्को कुरा, संसदमा संसद बैठक राख्दाखेरि यी सांसदहरूलाई कुनै कोरोना नलाग्ने, सर्वसाधारण जनतालाई कोरोना लाग्ने, अरूलाई चाहिँ कोरोना लाग्दैन।
नलाग्ने,
अनि यिनीहरूले जुन मिटिङ गर्छन्, भेला गर्छन् त्यो पार्टीका, त्यसमा कुनै कोरोनाले नछुने, जनतालाई छुने भनेको यो चरम भ्रष्टाचार।
नछुने,
नम्बर 1 कुरा त के छ भने अस्तिसम्म 10 अर्बको हिसाब दिनु भनेर जनताले सडकमा उत्रिनु भएको थियो। अहिले यिनीहरूले बढाएर 13 अर्बभन्दा माथि पुऱ्याएछन्, जुन कोरोनाको नाममा खर्च भयो। र जनताले हिसाब माग्छन् भनेर, अब हिसाब हाम्रो माग्छन्, अब हामीलाई गाह्रो पार्छन् भनेर अब मौकामा चौका हान्ने कसरी भन्दाखेरि कोरोनाको नाममा थुनिदिने, सरकार टिकाइराख्ने, अगाडि बढाइराख्ने, यो नै गर्छ यिनीहरूले। हेर्नुहोस्, 17 गतेपछि पनि यिनीहरूले लकडाउन फेरि पनि बढाउँछन्।
बढाउँछ।
यो कुरा 99%मा भन्न सक्
यो वर्षौँ महिनौ कट्ने भन्ने सम्भावना धेरै देखिएछ, यो दसैँ तिहारै कट्ने सम्भावना देखिएछ।
एकदम देखिएको छ। यो वर्ष एकदम कटाउँछन् यिनीहरूले, कटाउँछन्, यो कटाउँछन्। तर यसको लागि जनता सडकमा आउनुपर्छ। जनता जबसम्म जागरुक हुँदैन, एकता हुँदैन, तबसम्म केही पनि हुँदैन। सङ्घे शक्ति कलौ युगे, कलियुगमा चाहिँ सङ्घको शक्ति हुन्छ, एकतामा शक्ति हुन्छ भनेर बताएको छ। त्यस कारणले गर्दा एकता हुनुपर्छ र जनता एक हुने भने यिनीहरूको सरकार ढल्न 2/3 बहुमतको जतिसुकै ठुलो कुरा गरे पनि ढल्न केही टाइम लाग्दैन। तर जनतामा एकता छैन क्या, फेरि त्यो समस्या छ।
ओके, तपाईँ जस्तो युवाको खाँचो पनि छ देशमा र यो सरकार विपक्ष, सरकारपट्टि विपक्ष बाट बोलिरहँदा तपाईँलाई भोलि केही दबाबहरू पनि आउन सक्छ, त्यसमा के लाग्छ? तपाईँ खुलेर मिडियामा बोल्नु भएको छ, यो तपाईँले सही बोल्नु भएको हो गलत बोल्नु भएको त्यो अडियन्सले छुट्याउने कुरो होइन, अडियन्सले छुट्याउनुहुन्छ पक्कै पनि।
ओके, हो हो
अडियन्स पनि अहिले धेरै बाठा भइसक्नु भएको छ, हामीभन्दा धेरै पढेका हुनुहुन्छ।
हो, एकदम एकदम,
तपाईँले सही गलत के बोल्नु भएको छ तपाईँले अडियन्सले छुट्याउने कुरो तपाईँको बोली।
हो हो
तर सरकार पक्षबाट भोलि कुनै प्रहरी प्रशासनबाट तपाईँले के बोल्नुभएछ फोनबाट आउँदाखेरि तपाईँलाई केही तनाव हुने सम्भावना पनि देखिन्छ होइन?
हजुर, त्यो
हुन त कुनै तपाईँले क्राइम गरेको त होइन, एउटा जनता र देशको लागि बोलेको एउटा सन्देश मात्र दिनुभयो, तर पनि आइदिइहाल्यो भन्ने कुरो मात्रै।
हजुर हजुर, यो एकदमै सान्दर्भिक कुरा उठाउनु भयो। मानिस बोल्न किन डराउँछन् भन्दा प्रहरीले दबाब देला, प्रशासनले दबाब देला, नेताहरूले चाहिँ भोलि चाहिँ आएर चाहिँ, किनकि कसैको भण्डाफोर गरियो भने त्यो त पछि लाग्छ, लाग्छ, यो स्वाभाविक कुरा हो।
एकदम
तर म के भन्न चाहन्छु भने भगवान् श्रीकृष्णले गीतामा, श्रीमद् भगवद् गीतामा अर्जुनलाई भन्नुभएको छ, जातसहि ध्रुवम मृत्यु, यो संस्कृत शब्द हो, जातसहि ध्रुवम मृत्यु। हे अर्जुन, यो संसारमा यदि केही सत्य छ भने मृत्यु सत्य छ, कोही पनि व्यक्ति अजरामर छैन, मर्नै पर्छ त्यो।
एकदमै
त्यस कारणले मलाई मृत्युसँग कुनै डर छैन, भय छैन। अब मलाई पछाडिबाट आएर बार गऱ्यो भने त त्यसमा म केही भन्न सक्दिनँ, तर अगाडि आएर बार गर्छ भने त्यसको लागि चाहिँ म खडा भएर त्यसको चाहिँ गर्न तयार छु, त्यसको चाहिँ अवरोधलाई म सामना गर्न तयार छु। मलाई मृत्युसँग डर छैन। यदि म मरेर करोडौँ जनताको, लाखौँ जनताको यदि भलो हुन्छ भने त्यो चाहिँ मलाई लाग्छ पुण्यको कार्य हो, म त्यो गर्छु।
एकदमै ताली दिन चाहन्छु तपाईँ जस्तो युवा देशको लागि खाँचो पनि छ। अर्को कुरो मलाई पनि सोध्न मन लागेको, तपाईँ मार्फत बुझ्न मन लागेको, म आफै पनि चकित परिरहेको।
हजुर हजुर
हाम्रो पहिलो स्टेप लकडाउन जब चैतबाट सुरु भयो त्यो बेला एक दुईजना सङ्क्रमित हुनुहुन्थ्यो, त्यसपछि लकडाउन सुरु भयो, 3-4 महिना 4-5 महिना गयो भनौँ न, अहिले आएर लकडाउन गरिसकेपछि डेली 500 देखि 800 700 यो सङ्क्रमण देखिरहेको छ क्या।
हजुर, हुनुहुन्थ्यो, हजुर हजुर।
यो चाहिँ झन् कसरी देखिएको होला, तपाईँको विचारमा के लाग्छ?
यो देखिएको भनेको कस्तो भने मलाई लाग्छ, मैले आफ्नो एनालाइसिस गरे अनुसारले मलाई चाहिँ के लाग्यो भने अब यो कोरोनाको चाहिँ जस्तै लकडाउन बढाउनुको लागि एउटा यसको रुल्स हुन्छ कि, यिनीहरूले रुल्स बनाएका छन्। किनकि अब लकडाउन बढाउनु भनेको चाहिँ यो जस्तै कोरोना सङ्क्रमित बढ्यो भने मात्रै, लिस्ट बढ्यो मात्रै लकडाउन बढाउनु पाइन्छ, नत्र भने पाइँदैन।
पाइन्छ पाइँदैन।
अनि अब लकडाउन बढाउनु लागि लिस्ट त बढाउनु पऱ्यो, जबकि अहिले त बन्द गरेछ नि, फेरि पनि 800 2000 निक्लिरहेछ। कसरी निक्लिरहेछ भन्दाखेरि यो लिस्ट बढाउनुको लागि के छ र, लिस्ट बढाइदिन जे भन्दै पनि भएको छ क्या अहिले, जे भन्दै पनि भएको छ। अनि अर्को एउटा कुरा यहाँ शङ्काको कुरा के छ भने अहिले जसको पनि मृत्यु हुन्छ कोरोनाबाट मात्रै हुन्छ, अन्य रोगको त मृत्यु आउँदै आउँदैन।
त्यो एउटा अचम्म कुरो पनि छ।
त्यो अचम्म कुरा छ नि त। भन्नुहोस् न हजुर, आफै सोच्नुहोस्, एउटा सोचनीय कुरा छ यहाँ। एउटा यो मुटु रोगी छ, क्यान्सर पीडित छ होइन, टिबी रोगी छ, यी डायलिसिस बिमारीहरू छन्, यी सबैको कुनै रोग सबै हराए त नेपालबाट रोग हराइसक्यो सबै, अहिले सबै कोरोनाबाट मरिरहेका छन्। कोरोनाको नाम दिएछ, भिरबाट लडे पनि कोरोना, गाडीले किचे नि कोरोना, जीवन कोरोना। अनि यो चाहिँ किन कोरोना कोरोना यिनीहरूले कराइरहेछन् भन्दाखेरि
यो पनि एउटा जाल बुनेको खेल खेलेको जस्तो आभास पनि हुन्छ जनतालाई।
एकदम एकदम जाल बुनेको हो। र यो एउटा ठुलो षड्यन्त्र भएको छ। र अर्को कुरा यहाँले एउटा विचार्ने कुरा के छ भने कोरोनाबाट जसको मृत्यु हुन्छ उसलाई म तथ्य त्यो वास्तविक कति पैसा पनि मलाई जानकारी छैन, तर 1.5 देखि 3 लाख रुपियाँ पाउँछ अरे जो कोरोनाबाट जसको मृत्यु हुन्छ मृतक परिवारलाई सान्त्वना स्वरूप दिइन्छ अरे WHO को माध्यमबाट। तर त्यो अहिलेसम्म कुनै पनि कोरोना पीडितले कोरोनाबाट मृत्यु भएको व्यक्तिको परिवारले त्यो पैसा पाएको रकम चाहिँ मिडियामा कहीँ मैले पढेको छुइनँ, यहाँले पनि सायद थाहा पाउनु भएको छैन होला। भनेदेखि अब त्यो खान पाइन्छ, त्यो लिस्ट बढिरहेछ त्यो होइन। अर्को कुरा भनेको कोरोना लाग्यो भन्ने बित्तिकै धेरै जसो चाहिँ मरेकै खबर आउँछ, धेरै जसो मरेको खबर आउँछ। अनि जस्तै नेपालको मामलामा कन्सेप्टमा, अरू जस्तै अनि अर्को कुरा यहाँ के छ भने जस्तै कोरोना कुनै भ्याक्सिन छैन भनिएको छ नि अहिलेसम्म, तर भ्याक्सिन नभए पनि कसरी चाहिँ ठिक भइरहेछ फेरि ठिक हुने मान्छे चाहिँ के खाएर ठिक हुन्छ त्यो मान्छे?
एकदम
रोग हो भने चाहिँ भयङ्कर रोग भनेर आतङ्क फैलाइदिएको छ जनतालाई।
एकदम।
अनि त्यहाँबाट त्यो
फेरि 20 जना फर्कियो आज ठिक भएर खुसीको खबर, 50 जना ठिक भयो भन्नुहुन्छ न्युजमा।
भन्नुहुन्छ न्युजमा। अनि यो के हो त यो वास्तविक कुरा? र यसलाई मलाई लाग्छ जुन राष्ट्रिय मिडिया हुनुहुन्छ उहाँहरूले पनि खुलस्त गर्नुपर्छ, उहाँहरूले स्टिङ अपरेसन चलाउनुपर्छ यो के भइरहेछ भनेर।
एकदमै एकदम।
र कतिपय सामूहिक सञ्जालमा अहिले यस्ता कुराहरू पनि आइरहेछ, देखिन आइरहेछ। हुन त म पूर्ण विश्वस्त छुइनँ यो कुरामा, म पूर्ण मतलब भनौँ न कन्फिडेन्स छैन मलाई, किनकि मैले आफै हस्पिटलमा गएर त्यो चेक गरेको छुइनँ। तर के कुरा आइरहेछ भनेदेखि नै लाने कोरोना भनेर भित्र लगेर अब सर्टिफिकेट दिइदिने, ए छुनु हुँदैन, टाटा टाढा कोही आउने होइन, यहाँ परिवारजन टाढा टाढे राखिदिने, हुँदैन, डराउँछन् व्यक्ति।
सुने कसैको आँट पनि हुँदैन, डराउँछन्।
अनि त्यहाँबाट भित्र लगेर हजुरको सुई हानिदिने, सुई हानेपछि अनि भित्र हुन्छ नि महत्त्वपूर्ण अङ्गहरू, किडनी हुन्छ, आँखा हुन्छ,
त्यो अहिले पछिल्लो समय एकदमै हल्ला छ,
धेरै हल्ला छ यो जो धेरै हल्ला छ। र अलिकति म यसमा चाहिँ होइन पनि भन्न सक्दिनँ, हो पनि भन्न, त्यो त बिचमा छु म।
सक्दैन
किनभने विगतमा चाहिँ डक्टरलाई भगवान स्वरूप मानिन्छ होइन, तर सबै यो संसारमा भगवान पनि हुँदैन, सबै यो संसारमा दुष्ट पनि हुँदैन।
हुँदैन।
यहाँ दुष्ट र सज्जनको चाहिँ बिचमा संसार चलिरहेको हुन्छ, सुख र दुःख, दुःख र सुख, हानि र लाभ, लाभ र हानि भने जस्तै। र त्यस कारणले गर्दाखेरि पृथ्वी टिक्ने भनेको केवल सज्जनले मात्रै पनि टिक्दैन, दुष्टले मात्रै टिक्दैन। ब्यालेन्स दुईवटा तराजु हुन्छ नि, तराजुको दुईवटा पल्लामा ब्यालेन्स हुनु पर्यो।
एकदम एकदम।
अनि त्यस कारणले गर्दाखेरि विगतमा हामीले सुनेको भारतमा पनि नेपालमा पनि किडनी निकाल्ने डक्टर सक्रिय भनेर सुन्नमा आएको थियो, धेरै धेरै पहिला कुरा हो।
त्यो धेरै पहिलादेखि नै आइरहेको छ,
भने यो समय त मौकामा चौका हान्ने अवस्था छ, भित्र कसैलाई जान दिँदैन।
धेरै हल्ला निक्लिएको छ यो पनि एकदमै।
हो। अनि अर्को कुरा, एउटा कुरा म के भन्न चाहन्छु भने मेरै साथी, मेरो आत्मीय मित्र, मेरो बाल्यकालदेखिको सँगै पढेको सँगै खाएको मित्र, उहाँको फोटो पनि मसँग छ अहिले, मैले फोटो मोबाइलमा राखेको छु। उहाँको मृत्यु हुँदाखेरि के भयो भन्नुहुन्छ भने धुलीखेल हस्पिटलमा लगिएको थियो। धुलीखेल हस्पिटलबाट चाहिँ तपाईँको 2-3 दिन भेन्टिलेटरमा राखेँ, पैसा उठाउनु उठाए त्यहाँका कति 1-1.5 लाख कति त्यहाँ खाए तिनीहरूले। अनि त्यसपछि हजुरको अनि पशुपति आर्यघाटमा लाँदाखेरि आँखामा पट्टी लगाएको थियो, आँखामा पट्टी बाँधेको थियो। आजसम्म इतिहासमा कोही मृतक व्यक्तिको कुनै पनि रोग लागेको होस्, तर आँखामा पट्टी लागेको मैले देखेको थिइनँ। हजुरहरूले
कति दिन महिना हप्ताको घटना यो।
यो भनेको हजुरको उहाँको मृत्यु घोषणा लगभग 5 दिनभित्रमा गरेको हो। 5 दिन एकदम स्वस्थ व्यक्ति, अझ अहिले मैले फोटो देखाएँ भने हजुर भन्नुहुन्छ कि मृतक होइन भन्नुहुन्छ हजुरले, तर त्यसरी मरिएको अवस्था छ। र उहाँको श्रीमतीले के भन्नुहुन्थ्यो भने मैले अलिकति अब बाहिरबाट यसो लुकेर हेरेको थिएँ, भित्र त हेर्न दिँदैन थिएँ, हेर्दाखेरि उहाँले यसो आँखा यसरी घुमाएको जस्तो गर्नुभयो, हेर्न खोजेको मतलब आफूलाई बचाउ बचाउ भन्न खोजेको अवस्था। अनि जस त्यसको 5 दिनबाट चाहिँ उहाँको चाहिँ अब आफ्नो देवरलाई बोलाउन जाँदाखेरि तबसम्म त डक्टरले आएर मृत घोषणा गरिदियो,
पहिला एकछिन पहिला यसो हेरेको जस्तो
आँखा हेरे जस्तो भयो।
अनि अब होस आए जस्तो लागेर चाहिँ आफ्नो देवरलाई बोलाउन जाँदाखेरि खुसीले, अनि त्यहाँबाट देवर आउन्जेलसम्म 10 मिनटको अन्तरालमा त त्यो हजुरको मृतक घोषणा गरिदियो अनि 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 त्यसपछि मृतक घोषणा गर्न साथ डक्टरहरूको समूह आएर के भनेछ भनेदेखि तपाईँहरूले यो लानुहोस् लास चाहिँ अब दाह संस्कार गर्नुहोस् अब भनेर भन्दाखेरि कोरोनाको रिपोर्ट आइसकेको थिएन।
घोषणा भयो।
कोरोनाको रिपोर्ट आइसकेको केही रिपोर्ट छैन, रिपोर्ट स्वाब सङ्कलनलाई गएको छ, रिपोर्ट आएको छैन।
त्यो पोजिटिभ नेगेटिभ रिपोर्ट छैन
अनि परिवारजनले के भन्नुहुन्छ भने कोरोनाको रिपोर्ट नआई त लान मिल्दैन होला, यस्तो भयङ्कर महामारी छ, रिपोर्ट चाहिँ नपर्खी हामी जाँदैनौँ भनेर भन्नुभयो। भनेपछि डक्टरले के भनेको छन् भने अब हेर्नुहोस् रिपोर्ट भनेको यो केही ठेगान हुँदैन, 24 घन्टामा आउन सक्छ, 2 दिनमा, 10 दिन, 15 दिन लाग्न सक्छ उहाँहरूले भन्नुभयो।
उहाँहरूले भन्नुभयो।
र यो चाहिँ लास, यो चाहिँ तपाईँको चाहिँ लास गनाउन सक्छ, त्यस कारणले गर्दा तपाईँ लानुहोस्, यो दबाब दियो उहाँहरूलाई, उहाँहरू लिएर जानुभयो।
लानुहोस्,
र नेपाल सरकारको कानुनमा मलाई जहाँसम्म लाग्छ अहिलेको यो कोरोनाको जुन कानुन बनाइएको छ यो कानुनमा जबसम्म रिपोर्ट आउँदैन तबसम्म त्यो लासलाई उठाउन मिल्दैन भन्ने कुरा छ नि, नियम छ नि।
छ
तर भटाभट त्यो कसरी जबरजस्ती डक्टरले किन प्रेस दियो त्यहाँ जानलाई? लास त हजुरको महिनौ वर्ष पनि राख्दा पनि गनाउँदैन, त्यो सिस्टम हुन्छ राख्ने होइन, हस्पिटलमा हुन्छ नि, वीर हस्पिटलमा परिरहेछ भनेदेखि डक्टरले जबरजस्ती गर्नु कारण के हो?
सिस्टम हुन्छ एकदम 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 एकदम।
आँखामा पट्टी किन लगाइयो?
अहिलेसम्म चाहिँ लास्टमा चाहिँ आँखापट्टि लागेको रेकर्ड छैन जस्तो लाग्छ मलाई पनि। अहिलेसम्म पशुपति देउता
होइन, म हजुरलाई यहाँनिर हेर्नुहोस्, म फोटो देखाइदिन्छु होइन, यहाँ मेरो साथ हजुर म यहाँ फोटो देखाउन चाहन्छु।
यो फोटो देखाइदिन्छु एकचोटि अडियन्सलाई पनि।
अब फेरि यो चाहिँ अब
अहिलेसम्म मैले पनि सुनेको छैन पशुपति लास जलाउँदा कुनै पनि ठाउँमा लास जलाउँदा आँखामा पट्टी बाँधिँदैन होइन, मैले देखेको छैन अहिलेसम्म, म जन्मेर भएको
हजुर हो मैले पनि होइन, मैले पनि हजुरको पुरै इतिहासमा नेपाल भारत जहाँ पनि हो होइन, मैले त भारतमा पनि बसेर धेरै अध्ययन गरेँ त्यहाँ पनि, र त्यहाँको व्यक्तिहरूलाई पनि मैले हेरेको छु, र यता नेपालको पनि मैले मृतक अवस्थामा चाहिँ म पुगेको छु।
नाकमा प्युरी समेत घुसारिन्छ के हो,
नाकमा चाहिँ त्यो चाहिँ हजुरको त्यो हुन्छ नि त्यो रुई चाहिँ घुसार्नु यो चाहिँ अब सामान्य अब दुर्गन्ध नआओस् भनेर हुनसक्छ होइन।
रुई समथिङ हो भन्ने हुनसक्छ, तर आँखामा पट्टी नै बाँधेर चाहिँ त्यो अहिलेसम्म थाहा छैन मलाई पनि होइन।
छैन छैन, हो यो यहाँ फोटो
त्यसमा शङ्का गर्ने ठाउँ धेरै देखियो, ठाउँ छ
हो सङ्कलन ठाउँ छ त्यहाँ। यो सरकारले चाहिँ अब यस्तो विषय आयो भनेर चाहिँ त्यो भन्ने व्यक्तिलाई चाहिँ खोज्ने होइन कि यो विषय के रहेछ भनेर छानबिन समिति बनाउनु पर्यो क्या, कि त मलाई गलत साबित गर्नु पर्यो, मलाई गलत साबित गर्न सक्नु पर्यो।
एकदम।
यहाँ हेर्न सक्नुहुन्छ आदरणीय जनता, हाम्रो नागरिकहरूलाई म भन्न चाहन्छु, देशप्रेमी नागरिकहरूलाई सायद देखिनु भएको छ कि छैन पनि।
यो फोटो हामी तपाईँबाट लिएर फेरि हामी स्क्रिनमा देखाउँछौँ,
हजुर यो हाम्रो मेरो परम आत्मीय मित्र हुनुहुन्छ, उहाँ यस्तो जल्दो बल्दो मित्र, भर्खरको 38-35 वर्षको उमेरको मान्छे, उहाँको चाहिँ मृत्यु घोषणा चाहिँ गरियो यस प्रकारले। र आँखामा पट्टी लगाएको छ, हेर्नुहोस् आँखामा पट्टी लगाएको आजसम्म काहीँ पनि इतिहासमा मैले देखेको थिइनँ।
बल्ल
पछि पनि यहाँले राम्रोसँग आएको छैन भने पक्कै उहाँहरूले स्ट्रिममा राख्नुहुनेछ यो फोटो।
स्क्रिनमा देखाउँछौँ हामी।
र यस प्रकारले मृत्यु घोषणा गरिएको छ। र यो शङ्का मलाई त्यति बेला लागेको थियो, तर त्यति बेला अब पारिवारिक
अनि त्यसपछि तपाईँहरूले पारिवारिक तपाईँहरू लगायत त्यहाँ के गुनासो अथवा के राख्नु भएन रिक्वेस्ट, यो किन बाँधिएको, अब यो के कारणले यो आँखापट्टि बाँध्नु अहिलेसम्म थाहा छैन भन्ने त्यो तपाईँले राख्नुभयो गुनासो, कि के बुझ्नु प्रयास गर्नु भएन?
होइन मैले चाहिँ के थियो भने म चाहिँ जान पाएको थिइनँ धुलिखेल हस्पिटलमा, मलाई फोन आएको थियो, मैले जान पाइनँ त्यति बेला, गाडी साडी केही चलेको थिएन। र मैले हाम्रो दाजुलाई पनि मैले भनेको थिएँ, रिक्वेस्ट गरेको थिएँ, अब कोरोनाको हल्ला जहाँ पनि छ, सबैलाई डर त भइ नै हाल्छ होइन।
छ एकदम। अनि त्यो लास ल्याइसकेपछि त्यहाँ हामीले उकाएर हेर्न मिल्थेन, के छ त्यो भित्र आँखाको स्थिति भनेर के मिल्थ्यो हुन्छ? अब त्यो पनि
उकाएर हेर्न पनि फेरि त्यति बेला एकदम पीडित माहौल थियो त्यति बेला होइन, अब कसैलाई पनि त्यो ध्यानै गएन त्यो विषयमा, डर पनि भयो, त्रासले पनि छुने अवस्था भएन।
एकदमै एकदम छुने कोरोनाको त्रासले पनि छुने कुरो भएन।
अनि अर्को कुरा हजुरको यस विषयमा उहाँको बहिनीहरूले भन्नुभयो, दिदीबहिनीहरूले मलाई जानकारी गराउनु भयो उहाँहरूले कि आँखामा पट्टी बाँधेको त हामीलाई शङ्का लाग्यो भन्नुभयो। अब त्यस्तो हो भनेदेखि वास्तवमा यो शङ्कास्पद कुरा छ, इतिहासमा नदेखेको कुरा हो, यस विषयमा मुद्दा हालिदिनुपर्छ। र यिनीहरूले यदि जवाब हस्पिटल समितिले डक्टरले चाहिँ उचित जवाब दिन सकेनन् भने उनीहरू कारबाहीको 2 नम्बरीको कारबाहीको दायरामा मुद्दा हालिनुपर्छ र क्षतिपूर्ति माग दाबी गर्नुपर्छ भनेर मैले उहाँहरूलाई जानकारी दिएको छु। अब उहाँहरूले घर सल्लाह गरेर यस विषयमा हामी अगाडि बढ्छौँ भन्नुभएको छ। मैले यस विषयमा हाम्रा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी चिन्नुहुन्छ यहाँहरूले सबैले, डाक्टर सुरेन्द्र भण्डारी, उहाँसँग नै मैले कुराकानी चलाएँ। उहाँले पनि भन्नु हस्पिटलको रिपोर्ट सबै देखाउनुहोस्, कानुन मुताबिक के हुन्छ त्यसको लागि हामी अगाडि बढ्छौँ भनेर उहाँले पनि जानकारी दिनुभएको छ। र यो चाहिँ यस प्रकारको चाहिँ इतिहासमा नभएको कुरा पहिलोचोटि देखेँ मैले चाहिँ,
ओके, जस्तै अब तपाईँलाई कोरोना, तपाईँलाई लाग्छ कोरोना छैन, किनकि साधारण रुगाखोकी भनेको टाउको दुख्ने रुगाखोकी भनेको पहिलादेखि नै यो छ, जब मान्छेको उत्पत्ति त्योदेखि नै सुरु भएको हो।
सामान्य त्यति बेलादेखि नै हो।
र हाम्रो औषधि भन्नुभयो नर्मली तातो पानी खाऊ, अदुवा पानी खाऊ, कुल्ला गर होइन, बेसार पानी खाऊ, त्यही नै हो।
हो
र अहिले तपाईँलाई के लाग्छ, तपाईँको एउटा जिज्ञासा बुझ्न मन लाग्यो, जस्तै कोरोना तपाईँलाई त्यति विश्वास लाग्दैन जहाँसम्म लाग्छ मलाई, होइन?
लाग्दैन, लाग्दैन।
जस्तै एउटा कोही कोरोना सङ्क्रमित छ रहेछ अरे, त्यो कोरोना सङ्क्रमित हो भने त्यो मान्छेसँग तपाईँ एक महिना बसेर म बस्न सक्छु, अनि त्यसपछि म त्यो आफ्नो जीवन जिन्दगीको रिपोर्ट लिन जिम्मा लिन सक्छु समेत भन्ने टाइपको एउटा जनगुनासो बुझ्न मन लाग्यो मलाई। तपाईँलाई त्यो चाहिँ तपाईँले बुझ्दाखेरि मलाई त्यस्तो लाग्यो, होइन?
मेरो मामलामा यहाँले सोध्न खोज्ने कुरा मैले बुझेँ। जस्तै कोरोना कोही पेसेन्ट छ जसलाई कोरोनाको रिपोर्ट पोजिटिभ दिइयो, त्यही दिनदेखि एक महिनासम्म बस्ने हिम्मत छ तपाईँको भनेर सोध्न खोज्नु मलाई।
एकदमै।
र म यस विषयमा भन्न चाहन्छु, मैले अनुसन्धान गरेको मेरो आत्मविश्वास छैन।
तपाईँलाई विश्वास छैन नि त कोरोनाको, त्यो कारणले तपाईँ एक महिना बस्न सक्नुहुन्छ भने?
मलाई सक्छु, म बस्न सक्छु, बस्न सक्छु, तर मेरो शर्त छ त्यसमा।
कोरोना पोजिटिभ भएको मान्छेसँग।
मेरो शर्त छ कि त्यो मैले बस्दाखेरि नेपाल सरकारलाई जानकारी हुनुपर्छ, सिडिओलाई जानकारी हुनुपर्छ, प्रहरी विभागलाई जानकारी हुनुपर्छ, पत्रकारहरूलाई जानकारी हुनुपर्छ।
एकदमै एकदमै एकदमै
पत्रकार सम्मेलन नगरी म बस्दिनँ, पत्रकारलाई जान्नुपर्छ। र अर्को कुरा भनेको त्यहाँ सिसी क्यामेरा लाउनुपर्छ, 24 घन्टा मेरो निगरानी हुनुपर्छ विभिन्न प्रबुद्ध व्यक्तित्व, विद्वान व्यक्तित्वहरूबाट, जस्तै यानि कि हजुरकै च्यानलबाट भए पनि मान्यो हजुरले नै त्यहाँ लगाएर 24 घन्टा हजुर खाना त्यहीँ खाने, हजुरलाई खाना त्यहीँ आउँछ, पानी त्यहीँ पिउने, तर हजुर त्यहाँबाट निक्लिँदाखेरि अर्कोलाई राख्ने रेकर्डिङमा त्यो भइरहनुपर्छ।
पर्यो पर्यो एकदमै एकदमै एकदमै
किनकि कसैको गल्ती निकाल्ने प्रयास गर्यो भने त्यो व्यक्ति पछि लाग्छ हात धोएर, र मलाई पनि त्यहाँ मार्ने प्रयास हुनसक्छ, त्यहाँ लट्याउने सुई हान्न सकिन्छ मलाई पनि, त्यहाँ नसकेला पनि छैन, यो नेपाल हो, यहाँ जे पनि हुनसक्छ।
एकदम एकदम
त्यस कारणले गर्दाखेरि यदि यो सिसी क्यामेरा लगाएर मेरा यस शर्तलाई मान्ने हो भने म डेफिनेटली तयार छु। र त्यहाँ भोलि अनि फेरि अर्को कुरा यो पनि घोषणा गर्छु, म उसँग त्यो कोरोना पोजिटिभसँग बस्दाखेरि म डक्टरको कुनै मेडिसिन लिन्न, म आफ्नो मेडिसिन लिन्छु।
लिन्न एकदम
मेरो आत्मालाई जुन आयुर्वेदिक भनेछ, म आयुर्वेदिक पद्धति, म तुलसी पत्ता बेसारहरू उमालेर म खान्छु, तर भनेदेखि त डक्टरको मेडिसिन लिन्न, किनकि त्यो मेडिसिनमा नै मलाई शङ्का लाग्छ।
त्यो लिन्छु।
किनकि जब कसैको हामी कसैको भण्डाफोर गर्छौँ, त्यसले फेरि भोलि गएर त्यसमा पनि केही कालो कर्त गर्न सक्छ है, किनकि यो कलियुग हो। त्यस कारणले गर्दाखेरि मलाई यति शर्त तपाईँ यदि मनमाउन सक्नुहुन्छ, आज मैले हजुरको माध्यमबाट भने, यदि हजुरले पत्रकार साथीभाइहरूलाई कुरा गरेर यो शर्तमा चाहिँ हामी लिएर जाउँ भन्नुहुन्छ भने म देश र जनताको लागि यति शर्त मान्न तयार छु र म साइन गरेर लेखेर दिन्छु, वकिल राखेर वकिलको ठप्पा लगाएर त्यहाँनिर म साइन गरेर दिन्छु। यदि मेरो मृत्यु भएछ भने त्यो मृत्युको जिम्मेवार म स्वयं हुनेछु, कसैलाई त्यसको जिम्मेवार दिन्न म भनेर म त्यो लेखेर दिन्छु म। तर यो शर्त चाहिँ मान्नुपर्छ, बिना शर्तको चाहिँ त्यसरी जाँदिनँ म।
ओके, यति बेला हामीलाई नमस्ते अनलाइन टिभीलाई लगभग 5,53,54,000ले प्रत्यक्ष अप्रत्यक्ष हेरिरहनु भएको छ। तर यो भिडियो भनेको सामाजिक सञ्जालमा सेयर हुँदै लाखौँ करोडौँसम्म पुग्छ पनि।
हजुर,
होप छ मलाई यो अन्तर्वार्ता विशेष एउटा सन्देशमूलक, रमाइलो भन्दा पनि पीडा भन्दा पनि एउटा सन्देश हो।
पीडा पीडा सन्देशमूलक
किनकि यो अन्तर्वार्ता हेरिसकेपछि करोडौँ नेपालीहरूको एउटा आत्मविश्वास, मनोबल बढ्छ।
हो।
पक्कै पनि उहाँ एकदमै सही कुरा भन्नुभयो जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर
जस्तै अब तपाईँलाई त्यो कुरा भयो, तपाईँले त्यो भएपछि जस्तो तपाईँको यो जति पनि क्रियाकलाप भन्नुभयो, अहिले गर्छु भन्नुभयो, तपाईँलाई लाग्छ कोरोना छैन, कोरोना छैन, सामान्य रुगाखोकी जस्तै हो भन्नु खोज्नु भएको नर्मली भन्दाखेरि चाहिँ यो चाहिँ त्यो सरकारले अथवा यो हो हल्ला डर त्रास फैलाइरहेको छ सामाजिक सञ्जालमा, यति मऱ्यो उति मऱ्यो, घरबाट बाहिर निस्किन, बच्चाहरू निस्किन र परिवार भेट्न निस्किन पनि हिचकिचाइरहेको छ अहिले, होइन?
हजुर हो, मैले त्यो हो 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 त्यही मेरो मेन चाहिँ भनाइ त्यो हो।
त्यो चाहिँ तपाईँको मेन उद्देश्य भने त्यो।
र नेपालको मामला 99% 100मा 99% छैन, 1% कतै रहेछ भने पनि त्यो चाहिँ एकदमै बिमारले पीडित भएको व्यक्ति हुन्छ नि, त्यो व्यक्तिको हुनसक्छ, त्यसलाई पनि कोरोना भनिदिन्छन् उनीहरूले।
तर संसारभरि मरिरहनै छ फेरि के हो?
संसारभरिको चाहिँ कुरा हजुर हजुर हजुर
इटलीमा त्यो अब हुन्छ लाखौँ मरिरहेछ, मतलब युनाइटेड स्टेटमा त्यति धेरै नै मरिरहेछ, त्यो फेरि विश्वास नगर्ने पनि कसरी नगरौँ भन्ने
होइन, संसारभरिको कुरा पनि के छ भने अरू देशमा पनि चाहिँ हजुरको लट्याउँछन् लट्याउँदैन भन्ने कुरा हुँदैन, अरू देशमा पनि किडनी त बिक्री हुन्छ नि, हुन्छ नि।
हुन्छ।
यो त विगत दसौँ वर्षदेखि नै यो डिजाइनिङ, ग्रान्ड डिजाइनिङ गरिएको छ यहाँ। यहाँ खोइ बुझेको डब्लुएचओको कुरा अब हेर्नुहोस्, पहिले त विश्वास लाग्थ्यो मलाई डब्लुएचओको, अब डब्लुएचओको विज्ञप्ति 15 दिन अगाडि एउटा छ, 15 दिन पछाडि त्यसैलाई खण्डन गरेको हुन्छ डब्लुएचओले।
एकदम
अनि फेरि यो कसरी चाहिँ अनि WHO कुरा मान्ने, कसरी? अनि अहिले फेरि अनलाइन बिजनेस जुन छ नि त्यो चम्केको छ हेर्नुहोस् है।
एकदम
अहिले चाहिँ विशेष गरेर अनलाइन जस्तै बिल गेट्स दोस्रो नम्बर 1 धनीमा हुनुहुन्छ उहाँ अहिले, सेफ बेजोस भन्ने उहाँ चाहिँ पहिलो नम्बरमा हुनुहुन्छ। उहाँहरूको बिजनेस अनलाइनबाट चम्किन्छ र यो 4 महिनाको अन्तरालमा सेफ बेजोसको सम्पत्ति 1 खर्ब डलर बढेर गएको छ। भनेदेखि अनलाइन बिजनेस चम्काउने, एउटा बिजनेस व्यापार धन्दा चम्काउने यो योजना हो वास्तविक भन्नुपर्दाखेरि। अब हेर्नुहोस् न, यदि लकडाउन गरेर चाहिँ कोरोना रोकिने रहेछ भन्ने लाग्छ भने अन्य देशले लकडाउन मानेको छैन नि त। कति देश त लकडाउन नमानेका देश पनि छन् नि। स्विडेनमा लकडाउन छैन, त्यहाँ स्विडेनमा लकडाउन छैन, तर त्यहाँनिर केही भएको छैन त।
एकदम एकदम
उनीहरूले WHO कुरा नमान्ने भनिदिइसके। अब कति देशले चाहिँ अवज्ञा गरिरहेछन्, डब्लुएचओका कर्मचारीलाई पनि त्यहाँबाट भगाएछन्। भनेदेखि अब यो भ्रमको खेती चाहिँ अब धेरै भयो।
अब यसलाई रोक्नुपर्छ र जनता पनि सब एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। र अब एउटा फर्मेलिटीको लागि बाहिर हिँड्दा मास्क लाउनुहोस्, सेनिटाइजर लाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् होइन। अब त्यो मानौँ हामी, तर भनेदेखि नगर्नु अब म चाहिँ यसमा विश्वस्त छुइनँ म चाहिँ।
तर तपाईँ चाहिँ मान्नुहुन्न यसमा?
तर फेरि म बाहिर हिँड्दा चाहिँ अब फेरि मास्क चाहिँ लाउँछु है,
भनेपछि तपाईँको घरमा अथवा मतलब सेनिटाइजरहरू तपाईँले युज नर्मली त गर्नुहुन्छ, तर त्यो स्टाइल डराएर नै गरेको छैन।
गर्दिनँ म गर्दिनँ, बिल्कुलै गर्दिनँ, म गर्दिनँ। र हजुरको मलाई चाहिँ कस्तो छ भने बाहिर हिँड्दा मैले अघि पनि भने मास्कमा मलाई बडा गाह्रो हुन्छ, मास्कले अक्सिजनलाई रोकिरहेको हुन्छ। हेर्नुहोस्, हाम्रो अक्सिजन बाहिरबाट आउने अक्सिजन रोकिदिएको हुन्छ मास्कले होइन।
एकदमै एकदम एकदम
अब मास्कले अक्सिजनलाई यहाँ रोकिदिने हामीलाई, अनि लगेर भेन्टिलेटरमा गएर अक्सिजन दिने, फेरि त्यो अक्सिजन रोकियो भने उहाँ गएर अक्सिजन फेरि थप्ने भनेको यो बेड चार्ज बढाउने अनि भेन्टिलेटरको पैसा बढाउने, मालामाल हुने यस्ता क्रियाकलाप भएका छन्।
एकदम।
हेर्नुहोस्, जसले बोल्न खोज्छ, शेरबहादुर पुन राम्रो डक्टर हुन्, शेरबहादुर पुन, उहाँले बोल्न खोज्नु भएको, तर उहाँलाई किक आउट हान्यो नि, बोल्न दिएको छैन।
जस्तो तपाईँ एकदम बोल्न दिएको छ,
त्यस कारण यहाँ जसले भ्रष्टाचारको चाहिँ सपोर्टमा बोल्छ त्यसलाई मात्र सम्मान हुन्छ यहाँभित्र।
त्यसको जय जय हो यसमा।
जय जय हुन्छ, जय जय हुन्छ। हेर्नुहोस्, कुलमान घिसिङले जसले नेपालमा चाहिँ उज्यालो ल्याइदिनु भयो, छरिदिनु भयो, इतिहासको महापुरुष, त्यस्तो महापुरुषलाई आज हटाउने षड्यन्त्र भइरहेको छ।
एकदम एकदम भइरहेछ,
अनि जसले चाहिँ जसले कार्यकारी निर्देशक पाएर चाहिँ फेल खाएको, जसले 18 घन्टा लोड सेडिङमा हामीलाई देशलाई राख्यो, त्यो व्यक्तिलाई फेरि कार्यकारी बनाउने चाहिँ हल्ला चलिरहेछ।
चलिरहेछ चलिरहेछ।
भनेदेखि यो नेपाल भनेको त्यस्तो देश हो। यहाँ राम्रो गर्नेको चाहिँ कुनै पनि पूछताछ हुँदैन यहाँ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङ जस्तो मान्छे त प्रधानमन्त्री कार्यकारी बनाउने मान्छे व्यक्ति हो होइन। कोरोनाको नाममा हेर्नुहोस्, विदेशबाट पैसा आइरहेको छ, विदेशबाट चाहिँ विश्व बैङ्क, एसियाली विकास बैङ्क, यिनीहरूले चाहिँ कहिले खर्ब कहिले अर्ब दिइरहेका छन्। तर त्यो पैसा चाहिँ उनीहरूले दिएको भनेको यहाँ चाहिँ कोरोनासँग लड है तिमीहरू, जनतालाई गाह्रो भयो, भोगभोगे जनतालाई नमार भनेर त पैसा दिएको।
लड है, भोकभोकै नराख।
अनि यही नेपालको कोरोना कोषमा पनि लगभग 5 अरबभन्दा माथि पैसा जम्मा भइसकेको छ। अब यी सबै पैसा चाहिँ हजुरको यिनीहरूलाई झ्वाम पार्ने। आज जनता हेर्नु यस्तो समस्या आएको छ, सामाजिक सञ्जालमा यस्ता खबर आएका छन्, 2-3 हजारले आत्महत्या गरिसके भोकले पीडित भएर।
गरे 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 गरे।
मैले एउटा दृश्य देखेँ एक ठाउँमा हजुरको चेपाङ समुदाय त्यस्तै हुनुहुन्थ्यो होइन, उहाँहरूकोमा चाहिँ एकजना यस्तै युट्युब च्यानलबाट चाहिँ खिच्नु भएको थियो उहाँहरूले, एकजना के कुशलव केसी भन्ने हुनुहुन्छ, उहाँले खिच्नु भएको रहेछ, मैले हेरेको थिएँ। एउटा बच्चा बिचरा त्यो लकडाउनको बेला हेर्नु न, उनीहरू घर जान पाउँदैन कहाँ, यता बोनी बोती गरेर खाने, गिट्टी बालो चालेर खाने मान्छे। अनि त्यो सानो बच्चा थियो, त्यो हेर्दा मेरो आँखाबाट आँसु आयो। त्यो सानो बच्चा 3 वर्षको 2.5 वर्ष बच्चा छ, भात पकाएर त्यो भातको चामल पनि गाउँलेले दिएर मागेर ल्याएका, अनि त्यसमा नुन छर्केर नुनलाई त्यसमा चाहिँ घोलेर त्यो बच्चा दुध भात खाने बच्चालाई त्यो चाहिँ खुवाइरहेछन्, बच्चा पनि खाइरहेछ बिचरा। हेर्नुहोस्, भोक लागेको छ, मर्नुभन्दा खानु पर्यो नि, ज्यान त जोगाउनु पर्यो नि भनेर त्यो बच्चाले खाइरहेछ।
तर के गर्ने, भोक लागिरहेछ फेरि
त्यो बच्चालाई मिठो खान मन लाग्दैन होला, परिवारलाई मिठो दिन मन लाग्दैन होला त, तर बिचरा छैन। अनि यो राज्यलाई आतङ्क फैलेको बेला, राज्यलाई चाहिँ महामारी फैलेको बेला सरकारले हेर्नुपर्ने दायित्व हो, संविधानमा त उल्लेखित छ, महामारीको नियन्त्रण सरकारले गर्नुपर्छ। अहिले सरकारले हात खडा गरेको छ। स्वास्थ्य मन्त्री के भन्छन् भने यो चाहिँ हामीबाट अब हुँदैन है, महामारी फैलिन्छ, जनताले आफ्नो सुरक्षा आफै गर्नुहोस् भन्नुभएको छ उहाँले।
गर भन्नुभएको छ।
अनि स्वास्थ्य मन्त्रीजीको त पाहुना पनि आउँछन्, उहाँ फोन गरेर चाहिँ पत्रकारजीले इन्टरभ्यू गर्दा गर्नु पऱ्यो भन्दाखेरि सायद न्युज 24 मैले खबर पढेको थिएँ, हजुर हजुर मेरो त पाहुना आछन्, म चाहिँ एकदम व्यस्त छु, तपाईँलाई पछि बोल्छु।
एकदमै अलिकति पहिला घरमा पाउनु
ए पाहुना जरुरी हो कि जनता जरुरी हो? उहाँलाई स्वास्थ्य मन्त्री कसले पाहुनाले बनाइदिएको हो कि जनताले बनाइदिएको?
एकदम।
जनताको भोट छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै यस विषयमा म स्वस्थ छुइनँ। र स्वास्थ्य मन्त्रीजीको भनाइ हेर्नुहोस् है, जनतालाई मोतिया बिन्दु लाग्यो भन्नुहुन्छ उहाँ, हामीलाई मोतिया बिन्दु लाग्यो रे, मोतिया बिन्दु हामीलाई होइन उहाँलाई चाहिँ लागेको छ भन्ने लागिरहेछ मलाई। यत्र 3 करोड जनतालाई मोतिया बिन्दु लाग्यो भनिदिने, उहाँ जनताको भोटबाट जितेर जाने, जनताको नाममा जितेर जाने, अनि जनतालाई मोतिया बिन्दु लाग्यो भने के काम दिने?
ओके, जस्तै हामीले यो सन्देशमूलक अन्तर्वार्ता गरिरहेको छौँ, लाखौँ करोडौँले हेर्नुहुन्छ होइन।
त्यस्तो गर्न मिल्छ? हजुर हजुर,
यो अन्तर्वार्ता हेरिरहँदा तपाईँको राइट बोल्नु भएको छ, रङ बोल्नु भएको छ, त अडियन्सले छुट्याउनुहुन्छ, हामीले मूल्याङ्कन गर्नुहुन्छ।
जनताले मूल्याङ्कन, जनताले।
पक्कै पनि एउटा सही बोल्नु भएको छ, सही सन्देश दिनुभएको छ, एउटा आत्मविश्वास बढ्छ पक्कै पनि यो करोडौँ नेपालीहरूले हेरेर। र अर्को कुरो के लाग्छ भने तपाईँ जस्तै मिडियामा यो कुराहरू बोलिरहनु भएको छ, सत्य हो या झुटो उहाँहरूले छुट्याउनुहुन्छ, तर चर्चा कमाउनलाई आयो अथवा चर्चित हुनलाई आयो भन्ने एउटा हुन्छ नि आरोप पनि लाग्न सक्छ भोलि तपाईँलाई मन नपराउने पक्षहरू पनि हुन्छन् जी।
हजुर।
उहाँहरूले त्यो आरोप लाउँदा के साँच्चै चर्चा कमाउनलाई बोलेको हो कि होइन, चर्चित हुनलाई बोल्नु मिडियामा बोल्नु भएको भन्ने आरोप पनि लाग्न सक्छ भोलि तपाईँलाई।
हेर्नुहोस्, आरोप प्रत्यारोप यो संसारमा राजादेखि पुलिस सबैलाई लाग्छ।
किनकि यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँलाई पक्कै पनि सबैजनाले माया पनि गर्नुहुन्छ, चिन्नु पनि हुन्छ क्या।
हजुर
यो अन्तर्वार्ता तपाईँको धेरै समय सञ्जालमा फैलिन्छ, किनकि सही बोल्नु भएको छ, तितो बोल्नु भएको छ तर मिठो बोल्नु भएको छ।
हजुर हजुर हजुर
तर यो तितो कसैले कतैले नमिठो लाग्न पनि सक्छ, त्यति त बोल्दाखेरि तपाईँलाई नमिठो लाग्दाखेरि तपाईँलाई आङ्कुशी लाग्नु पनि सक्छ होइन?
हजुर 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 हो हो।
तपाईँले त ढुक्कसँग बोल्नु भएको छ सत्य तथ्य, तर अलिकति आरोप प्रत्यारोप भोलि अप्ठ्यारो पनि महसुस गर्नुपर्ने होला तपाईँलाई पछिल्लो दिनहरूमा।
एकदमै यहाँले सान्दर्भिक कुरा उठाउनु भयो। यो संसारमा भगवान्लाई पनि छोड्दैनन्, मान्छे त परै कुरा जाओस्। भगवान् श्रीकृष्णलाई श्रीमद् भागवत महापुराणमा यो कथा प्रसङ्ग आउँछ शास्त्रमा, भगवान् श्रीकृष्णलाई चाहिँ मणि चोरेको आरोप लाग्यो क्या।
श्रीकृष्णलाई
श्रीकृष्णलाई राजा सत्यजितले चाहिँ मणि चोरेको आरोप लगाए। त्यो अब मणि चोरेको दिन मलाई सर्टकटमा अलिकति बताइन्छ यसको होइन, ठ्याक्कै।
एकदमै एकदमै
त्यो मणि चाहिँ के थियो भने प्रसेन भन्ने भाइ थिए, अनि ती प्रसेन भन्ने भाइले चाहिँ त्यो मणि चाहिँ लिएर चाहिँ लगाएर चाहिँ अब गएका थिए। सूर्य भगवान्ले दिनुभएको थियो क्या त्यो मणि चाहिँ। त्यो मणिले चाहिँ दैनिक 8 किलो भार चाहिँ सुन दिन्थ्यो क्या, फलाममा छौँ सुन हुने क्या। अनि भाइले लगाएर शिकार खेल्न जानु, शिकार खेल्न जाँदाखेरि के भयो भन्नुहुन्छ भने त्यो अनि एउटा भालुले मारेर चाहिँ त्यो चाहिँ आफ्नो छोरीलाई लगेर दिनुभयो त्यो मणि मन परेर त्यो भाइलाई मारिदिनु भयो। अब त्यो अनि भगवान् श्रीकृष्ण चाहिँ त्यो राजाले चाहिँ मणि पाउँदाखेरि जानुभएको थियो, अनि भगवान्ले हेर्नु भएको थियो। भगवान् त्यतिखेर द्वारिकाको राजा हुनुहुन्थ्यो। भगवान्ले भन्नुभयो कि ए राजन, तिमी यो मणि तिमीलाई काम छैन, मेरो द्वारिकामा धेरै प्रजा छन्, यो मणि मलाई काम लाग्छ, मलाई देऊ न हो बरु भनेर भन्दाखेरि ए कहाँ दिन्छु भनेर चाहिँ भगवान्ले दिएनन्। अनि त्यो राजालाई के शङ्का लाग्यो भाइको मृत्यु हुँदा नि, पक्कै त्यो श्रीकृष्णले मारेर चाहिँ मणि लग्यो भन्ने शङ्का लाग्यो क्या। अनि मतलब हुन्छ नि स्याल कराउनु के कुखुरा हराउनु भन्छन् नि, हो त्यस्तै। अनि त्यो पछि आरोप लगाइदियो उनले, श्रीकृष्णले मेरो भाइलाई मारेर मणि लग्यो भनेर। भगवान्लाई त कलङ्क लागेको त मन पर्दैन, भगवान् त्यही पनि क्षत्रिय कुलमा जन्मेको उहाँ। अनि त्यहाँबाट भगवान्ले के गर्नु भने मलाई आरोप लाग्यो, अब यो चाहिँ मैले आरोप खण्डन गर्नुपर्छ भनेर खोज्दै खोज्दै जानुभयो। त्यो घोडामा उनी गएको थिए शिकार खेल्न, घोडाको पाइले पाइला चेक गर्दै गर्दै जाँदाखेरि एउटा गुफा भेट्यो। गुफाभित्र चाहिँ त्यो एउटा भालुको छोरी जाम्बवती भन्ने भालुको छोरीले चाहिँ त्यो मणि खेलाइरहेको रहेछन्। अनि त्यो मणि खेलाइरहेको बेलामा चाहिँ अनि भगवान्ले गएर भन्यो, ए नानी त्यो मणि ल्याऊ, त्यो मेरो मणि हो भनेर भन्नुभयो। जाम्बवतीले भन्यो, अह म दिन्न, यो त मलाई मेरो बुवाले दिनुभएको हो। जाम्बवान भन्ने भालु त्यहीँ आइपुग्यो। आइपुगेर ए को होस् त यहाँ के गर्दैछस् भनेर कराउँदाखेरि यो मणि चाहिँ मलाई चोरीको आरोप लागेछ, यो मणि चाहिँ राजाको हो, मैले लगेर दिनुपर्छ, मलाई दोष लागेछ, कालो मैले हटाउनुपर्छ भनेर भगवान्ले भन्नुभयो। अनि जाम्बवानले के भन्यो भने तेरो दम छ भने मसँग लडेर लैजा। अनि भगवान्ले भन्यो ठिक छ अब लड्छस् भने लड भनेर 27 दिनसम्म त्यहाँ युद्ध चल्यो। त्यहाँ गुफाभित्र द्वारिकावासीहरू पनि आएका थिए, उनीहरू पनि 27 दिन युद्ध चलाएर भित्र रगतको खोलो बग्न थाल्यो। बग्न थालेपछि तिनीहरू पनि डराए, ला कृष्णलाई मार्दे अब हामीलाई पनि मार्छ त्यो भालुले, हामी भागौँ। संसार भनेको स्वार्थी छ, सुख पाउँदा मात्र तपाईँको साथमा छ, दुःखमा कोही पनि साथ हुँदैन है।
एकदमै एकदमै
अनि त्यो भगवान्ले त अब उसलाई झापड हानेर चाहिँ उसको चाहिँ रगत बगाउनु भएको थियो। अनि जाम्बवानले पछि हार खाए, ऊ त धेरै बलवान थिए। प्रभु मैले चिन्न सकेन, को हुनुहुन्छ तपाईँ? त्रेतायुगमा राम बनेको थिएँ, तिमी जाम्बवान भालु थियो त्यति बेला, तिमीले खुब आफू बलशाली भनेर मलाई युद्ध गर्न मन छ भनेको थियौ। म त्यति बेला मर्यादा पुरुषोत्तम थिएँ, मर्यादामा बसेको थिएँ, मलाई युद्ध गर्न सुहाउँदैन थियो, त्यही भएर तिम्रो इच्छा पूर्ति गर्छु मैले भने। त्यही भएर आज द्वापर युगमा कृष्ण भनेर तिम्रो इच्छा पुरा गरेँ, तिम्रो भुजा जो चिलाएको थियो त्यसलाई शान्त पारेको मैले। ओहो ल प्रभु रामको दर्शन दिनुहोस् मलाई एकचोटि, रामको धनुष बाण लिएको भने चाहिँ धनुष बाण दर्शन दिनुभएको थियो भगवान्ले। भनेपछि यो एउटा इतिहास छ, भगवान्लाई पनि आरोप लाउन छोड्दैनन्।
छोड्दैन,
त्यस कारणले हेर्नुहोस्, हजुर पनि जस्तै यो न्युजहरू हाल्नुहुन्छ, हजुरले पनि कतिपयले चाहिँ के भन्नुहुन्छ भने न्युज एकदमै राम्रो छ, उहाँले यो समाजको लागि काम गर्नु भनेर हजुरलाई, तर कतिपयले उहाँ पत्रकारजीले चाहिँ एकदमै आफ्नो चाहिँ भाइरल हुनलाई गर्नुभएको छ भन्ने कुरा हजुरलाई पनि आरोप लाग्छ।
धेरै भन्नुभएको छ, एकदम धेरै लागिरहेछ,
तर हामी आरोपको पछाडि लाग्ने, दुनियाँले के भने त्यसको पछाडि लाग्ने, हामीले के गर्ने, हाम्रो कर्तव्य के हो त्यसको पछाडि लाग्ने हो होइन। अब यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब त्यो एउटा बाउ छोराले चाहिँ त्यो घोडा किनेर ल्याएछन् क्या। बाउ छोरा चाहिँ अब घोडालाई चाहिँ अब यसरी तान्दै तान्दै हिँडिरहेको थिएँ। अनि त्यहाँबाट के भएछ भने तपाईँको दुई चारजना त्यहाँ गाउँले हिँडिरहेको थिए, हेरेर कस्ता मूर्ख मान्छे, घोडा किनेर त्यत्रो पैसा खर्च गरेर घोडामा नचढेर यिनीहरू चाहिँ हिँडेर गइरहेछन्, मूर्ख रहेछन्।
हिँडेर गइरहेछ।
अनि उनीहरूले बाउ छोरा सल्लाह गरे, ओहो यस्तो त मूर्ख भने हामीलाई, ए घोडामा चढौँ बाबु भनेर घोडामा चढेँ। घोडामा चढ्दाखेरि त्यसपछि हजुरको अरू मान्छेले फेरि भेट्ने के भने, ल हेर हेर बिचरा तातो घाममा घोडाले दुःख दिएको यिनीहरूले, कस्ता मूर्ख रहेछन्, ओहो दुईजना चढेछन् त्यही पनि भनेपछि ल ठिक छ भनेर चाहिँ अनि अब छोरोलाई मात्र तिमी चढ, तिमीमा अलिकति भार कम छ, यसलाई घोडालाई गाह्रो नपरोस् भनेर। अनि अलि अगाडि गएको, हेर हेर यो छोरो यत्रो बलवान भएर यत्रो जवान भएर त्यो बुढो भएको बाउलाई हिँडाइरहेछ, मूर्ख। उनीहरूले कान समातेर ल घोडालाई बोक्छौँ भनेर दुईजनाले बोक्न खोजे। बोक्न खोज्दाखेरि अब अलिकति बोकेर अगाडि हेरेर कस्ता मूर्ख घोडालाई बोकिरहेछन्। हेर्नुहोस् यहाँ दुनियाँमा जतिसुकै हजुर राम्रो गर्यो त्यसलाई नराम्रो नै भन्छन्।
ए हो, एकदमै सही,
त्यस कारण मलाई आरोप प्रत्यारोपको मतलब छैन, म सत्यको पछाडि लाग्छु, यथार्थको पछाडि लाग्छु र मलाई त्यसको कुनै सरकार छैन, कसैले मलाई मार्ला, मलाई कसैले केही गर्ला भने त्यसको डर पनि छैन। किनकि जातस्य धर्म मृत्यु, मृत्यु निश्चित छ भन्ने कुरा मैले अध्ययन गरेको छु र संसारको सत्य पनि यो मृत्यु नै सत्य हो। यहाँ सत्य चाहिँ केही छैन, मृत्यु सत्य छ।
त्यस कारणले गर्दाखेरि मलाई त्यसको कुनै भय छैन र म सत्य कुरा बोल्न, म देश र जनताको लागि बोल्नको लागि म पछि हट्दिनँ र बोल्नुपर्छ, कसैले कसैले बोल्नैपर्छ। सबै सुतेर बस्ने भने केही पनि हुनेवाला छैन।
हो, okay, thank you so much, हामीलाई टाइम दिनुभयो। तपाईँसँग यो नमस्ते अनलाइन टिभीमा जोडी नै रहन्छौँ आगामी दिनहरूमा पनि, होइन?
एकदम एकदम यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म, जुन प्रकारको यो सामाजिक कुरा उठाइदिनु भयो होइन, महत्त्वपूर्ण कुरा उठाइदिनु भयो, म यसमा धेरै खुसी लागेको छ र उठाउनुपर्छ योहरू राष्ट्रिय च्यानलहरू सबैले पनि उठाउनुपर्छ र यो चाहिँ यो जनतालाई भित्र घरभित्र थुनेर बन्द गरेर चाहिँ समस्या समाधान हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो र यस विषयमा सम्पूर्ण जनताले आवाज उठाउनुपर्छ। जनता जनार्दन हो। अमेरिका जस्तो देशमा हेर्नुहोस् त, लकडाउन गर्न खोजेको थियो, जनता बन्दुक लिएर सडकमा निस्किए।
उत्रै
त्यस कारणले गर्दाखेरि आज त्यहाँ केही छ त लकडाउन?
केही छ
त्यस कारणले गर्दाखेरि जे हुन्छ हामीले काम गर्न दिउँ। अब यहाँ मान्छे रोगले भन्दा भोकले मर्ने क्या, त्यो गाह्रो भयो। मान्छेलाई बरु काम गर्न दिउँ, उसले खाएर आनन्दले मरोस् क्या, रोगले नमरोस्। यदि कोरोना हो नै भन्ने पनि, तर हो भन्ने विश्वास मलाई लाग्दैन। तर मैले जुन यहाँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, जुन पोजिटिभसम्म एक महिना बस्न सक्नुहुन्छ भन्नुभयो, मेरा शर्तहरू यहाँले सुनिहाल्नुभयो।
एकदम।
यदि यहाँले त्यो पहल गर्नुहुन्छ भने, पुरा सुरक्षाको साथमा त्यो गर्नुहुन्छ भने म रेडी छु। म आज यो एकदम वचन दिन्छु र सम्पूर्ण जनतालाई भन्न चाहन्छु, ठिक छ सरकारले अहिले यो नियम कडा गरेको छ होइन, अनि थुनेको छ, मास्क लाएर हिँडिदिनुहोस्, सेनिटाइजर युज गरिदिनुहोस्।
यदि कोरोना सङ्क्रमणसँग बसिसकेपछि तपाईँलाई भोलि कोरोना लागेर कोरोना रहेछ भने लागेर तपाईँको ज्यानमा केही क्षति, जीवनमा क्षति भयो भने तपाईँ आफै जिम्मा रहनुहुन्छ, साइन गर्नुहुन्छ।
म त्यो साइन गरिदिन्छु, म साइन गर्छु। त्यहाँ चाहिँ नेपाल सरकारको साइन, सिटिओको साइन, वरिष्ठ अधिवक्ताहरूको साइन गराइदिन्छु म त्यहाँनिर। म यो वचन दिन्छु, किनकि देश र जनताको लागि यहाँ कोही पनि छैन अहिले, कोही पनि त्यस्तो ओम्नी समूहले त्यत्रो घोटाला गर्ने, स्वास्थ्य सम्बन्धी चिजमा त्यस्तो घोटाला गर्ने, जनताले चाहिँ तपाईँको चाहिँ हिसाब देऊ भनिरहेको छ, हिसाबै नदिने, हिसाब दिनु पर्दैन, सूचनाको हक जनतालाई छैन, संविधानमा उल्लेखित छैन। अहिले त 10 अर्ब भने 13 अर्ब पुऱ्याइसकेको छ, अनि हिसाब माग्छन् भनेर जनतालाई थुन्ने, हिसाब त दिनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि यो चरम भ्रष्टाचार, ठुलो भ्रष्टाचार भएको छ, यो भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सबै जागरुक हुनुपर्छ र एकतामा शक्ति हुन्छ। मैले जानेको त्यति मात्र, एकतामा शक्ति हुन्छ। सबैले ठाउँ ठाउँबाट विरोध गरौँ, मिडियाकर्मीहरूले विरोध गरौँ र यो कति दिनसम्म हामी सहने, कति दिनसम्म सहने, यो वर्षौँ लान्छ यिनीहरू, हेर्नुहोस् भनिसकेको छ, यिनीहरू खबर आइसकेको छ।
लान्छ लान्छ।
त्यस कारणले यस विषयमा सबैको ध्यान जाओस् भन्न चाहन्छु र यहाँहरूले जुन यो महत्त्वपूर्ण समय निकालेर जुन एउटा सामाजिक मुद्दा उठान गरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई हृदयबाट म साधुवाद अर्पण, धन्यवाद दिन चाहन्छु।
Okay, thank you so much.
हस्, धन्यवाद।